अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
सुगम जिल्ला मोरङको दुर्गम गाउँ टाँडि सुगम उन्मुख हुँदै गएको छ। पछिल्लो समय तिनै तहको निर्वाचन पश्चात यहाँ सुरु भएका विभिन्न योजनाले टाँडीलाई सुगम बनाउने अपेक्षा गरिएको छ। अहिले गाउँपालिकाको गौरवको योजना, प्रदेश सरकारको पहिलो कालोपत्रे सडक, तीनतिरबाट खोलाले छेकेकोमा सबैतिर पुल लगायतका योजनाले टाँडि सुगम बन्ने निश्चित प्राय देखिएको छ। टाँडीवासीको दुःखको रूपमा रहेको मिग्लु खोलामा पुल निर्माण कार्य सुरु भइसकेको छ। 2077को पौषसम्ममा तयार हुने गरी अहिले पुलको काम धमाधम भइरहेको छ। प्रदेश सरकारको करिब 7 करोड 25 लाखको बजेटमा निर्माण हुन लागेको सो पुल काठमाडौँको महावीर किराँतेश्वर जेबीले अहिले निरन्तर काम गरिरहेको छ। पुल निर्माणपछि वर्षाको समयमा टाँडीदेखि बाहिरी क्षेत्रसँग हुने अवरुद्धता पनि हट्नेछ। वर्षाको समयमा मिक्लु खोलामा बाढी आउँदा किसानचोक टाँडि सञ्चालन हुने यातायात पनि अवरुद्ध हुने गरेका छन्। निर्धारित समयमा सो पुल निर्माण सम्पन्न भए अब एउटा वर्षपछि मिक्लो खोलाको दुःखबाट टाँडीवासीले पार पाउनेछन्। तर त्योभन्दा अघि नै टाँडि मधुमल्ला सडक खण्डमा दुईवटा पुल निर्माण सम्पन्न हुनेछन्। आगामी असार मसान्तसम्ममा नै नुनसरी खोलामा पुल तयार हुनेछ। कुल 9 करोड 47 लाख 6,996 रुपैयाँ 10 पैसा लागत रहेको सो पुलको काम बीटी कन्स्ट्रक्सनले गरिरहेको छ। पुलको कुल लम्बाइ 192 मिटर, 5वटा लेन्थ स्पेन, चौडाइ 11 मिटर र उचाइ 12.5 मिटर रहनेछ। आगामी असार 25 भन्दा एक दिन पनि निर्माण अवधि थप नहुने सो पुल जसरी पनि असार मसान्तमै सक्नुपर्ने देखिएको छ। त्यो सँगै सोही सडकको मगर खोलामा समेत त्यसको लगत्तै पुल निर्माण हुने मिक्लाजुंग गाउँपालिका प्रमुख देवी प्रसाद आचार्यले बताउनुभयो। सो पुलको लागत करिब 1 करोड 40 लाख रहेको छ। तर यो वर्ष गाउँपालिकाबाट 70 लाख मात्र बजेट विनियोजन भएकोले बहुवर्षीय योजनामा राखेर आगामी आर्थिक वर्षमा समेत रकम छुट्याएर चाँडोभन्दा चाँडो पुल बनाइने आचार्यले बताउनुभयो। सो पुल निर्माणको लागि निर्माण उपभोक्ता समिति समेत बनिसकेको र अन्तिम सर्वे समेत भइसकेको छ। अब केही दिनमा नै सो पुल निर्माण सुरु हुने उपभोक्ता समितिका अध्यक्ष ठगेन्द्र श्रेष्ठले बताउनुभयो। गाउँपालिकाको गौरवको योजनाभित्र यी पुल तयार भए मिक्लाजुंग 1 देखि 6 नम्बर वडासम्मका वडावासीले उर्लाबारीको बाटो घुमेर गाउँपालिका केन्द्र धाउनु पर्ने छैन। मिक्लाजुङको गौरवको योजना मधुमल्लादेखि रमितेसम्मको सडक मध्ये यही आर्थिक वर्षमा केही भाग कालोपत्र समेत हुनेछ। धोबेनीदेखि बक्रा खोलासम्मको करिब 2 किलोमिटर सडक यही आर्थिक वर्षमा कालोपत्रे निर्माण सम्पन्न हुनेछ। करिब 3 करोड 50 लाखको बजेटमा सो सडक कालोपत्रे हुनेछ। यो सँगै मधुमल्लादेखि नुनसरीसम्मको 1 किलोमिटर सडक समेत यही आर्थिक वर्षमा निर्माण सम्पन्न हुने गाउँपालिका प्रमुख आचार्यले बताउनुभयो। गौरवको योजनाभित्र पर्ने बक्रा खोलामा समेत पुल बनाउन टेन्डरको तयारी भइरहेको छ। प्रदेश सरकारको सहयोगमा बहुवर्षीय योजना अन्तर्गत सो खोलामा समेत यही आर्थिक वर्षमा काम सुरु हुने नेकपा नेता दिनेश पौडेलले बताउनुभयो। यस्तै किसानचोक टाँडि रमिते सडकमा समेत कालोपत्रे गर्नको लागि काम सुरु हुन लागेको छ। आगामी 30 गते प्रदेश नम्बर 1 का अर्थमन्त्री इन्द्रबहादुर आङबोले सो सडकको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सरकारको पहिलो कालोपत्रे सडक योजना भएको प्रदेश सभा सदस्य कुलप्रसाद साम्बाले बताउनुभयो। सो सडकको निर्माणको ठेक्का शर्मा भीमेश्वर जोइन्ट भेन्चरले पाएको छ। कुल 58 करोड 56 लाख 68,177 रुपियाँमा ठेक्का सम्झौता भएको हो। सो सडकको जम्मा दूरी 20 किलोमिटर रहे पनि मिक्लो खोलादेखि रमितेसम्मको सडक कालोपत्र हुनेछ भने किसानचोकदेखि मिक्लो खोलासम्म मर्मत मात्र हुनेछ। प्रदेश सरकार र गाउँपालिकाको प्राथमिकतामा परेको टाँडीमा अहिले अन्य योजनाको काम समेत भइरहेको छ। मिक्लाजुंग 3 को नेसेलुङमा निर्माण भइरहेको भ्यू टावर समेत आगामी वर्ष निर्माण सम्पन्न हुने नेसेलुङ क्षेत्र विकासका अध्यक्ष गणेश भट्टराईले बताउनुभयो। यही वर्ष निर्माण सम्पन्न गर्ने लक्ष्य रहेकोमा आवश्यक बजेट अभावले हालसम्म 75% मात्र काम भएको भट्टराईले बताउनुभयो। यस्तै पर्यटकीय क्षेत्र चुलीपोखरीसम्मको सडक मर्मत र पदमार्ग निर्माणको लागि पनि यही आर्थिक वर्षमा काम सुरु हुनेछ, जसका लागि प्रदेश सरकारबाट 10 लाख र गाउँपालिकाको 5 लाख बजेट विनियोजन भएको मिक्लाजुंग गाउँपालिका प्रवक्ता नगेन्द्र कार्कीले बताउनुभयो। यसरी हेर्दा अब यी सबै योजनाहरू निर्माण सम्पन्न भए पश्चात केही वर्षमा नै टाँडि सुगम बन्ने देखिएको छ। लामो आशापछि उल्लास छाए जस्तै भइरहेको स्थानीय बताउँछन्। यी सबै योजना पूरा भए स्थानीय स्तरका उत्पादनले समेत उपयुक्त बजार पाउने देखिएको छ। अब कसैको नजर नपरेको अनिवार्य आवश्यकता रहेको एउटा अस्पताल समेत बन्न सके साँच्चीकै सुगमकै अनुभूति टाँडीवासीले गर्ने थिए।